पवन मैनालीले ह्विलचेयर प्राप्त गरिसक्नु भएको छ। रजतपटको टिमबाट यो ह्विलचेयर देख्न सक्नुहुन्छ
हो।
र सिक्दै हुनुहुन्छ यतिखेर आधुनिक ह्विलचेयर। उहाँलाई आधुनिक ह्विलचेयर चाहिएको थियो भन्नुहुन्थ्यो र रजतपट अङ्कल प्रकाश सुवेदीले यो ह्विलचेयर उपलब्ध गराउनु भएको छ। अनि अर्को ह्विलचेयर पनि IT इन्स्टिच्युटबाट गोकर्ण ढुङ्गाना यानि कि राय समालको टिमबाट प्राप्त भइसकेको छ।
एकचोटि छोरी तिमीले चलाइदिनु त यो, जस्तै अब लानु पऱ्यो, लानु हो, लैजाऊ कसरी हो, हो जस्तै अब फिर्ता लानु, उता लानु पऱ्यो।
उहाँहरू साथी
ल कसरी लाने?
Back back.
Bag लैजाऊ, ब्याग लैजाऊ। हो हो, तिमीले सिकेर अनि सिकाउनु हो। अब अगाडि सिधै लैजाऊ त। हो,
जेठी छोरी होइन दाइ, जेठी छोरी होइन, आएर हुनुहुन्छ।
हो, सिधै सिधै
यता डल्लै
सिधै सिधै।
ठिक छ, एकछिनपछि सिकिहालिन्छ नि अन्त।
एकछिन एकछिन एकछिन।
ल फोल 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 के फोल, ल फोल
केही
होइन होइन, हजुर बस्नु
सिर्ने म।
ए चिर्नु पऱ्यो नि,
सिस्टम के हजुर बस्नु।
ल ल ल गर्नु, ल गर्नु, ल पहिला पहिला।
लक गर्नु पऱ्यो। भइसक्यो, भइसक्यो लक।
Okay, thank you,
आउनु न, तपाईँ कहाँ हुनुहुन्छ?
ल अलि अगाडि राख्नु त।
कहाँ हुनुहुन्छ?
ल एकचोटि सिकाइदिनु त।
ल आइहाल्नु यहाँ 5-10 मिनटमा।
ठिक छ नि सबै?
धन्यवाद।
होइन,
होइन होइन।
तपाईँ कस्तो रुन्चे भएको यस्तो हेर्नु त, देश विदेशबाट सबैले सहयोग गर्नुभएको छ।
ए अनि त्यो भएन, मैले सोध्दैछु ब्याङ्कको भन्नुभएको थियो नि मैले।
छोरीहरू पनि आऊ खै,
अब तपाईँ जानु, तपाईँ
होइन तपाईँ पनि आउनु।
ओ जेरी जेरी क्यान्सी जेरी क्यान्सी
छोरी त एउटी छोरी त, एउटी छोरी त, तिमी एउटा तिमी यता।
एउटा फ्यामिली सेट पनि ह्यान्डओभर गर्नुभएको छ साथीहरू, अस्तिको साथी
हो, अहिले गरौँ, अहिले गरौँ। ल एकचोटि तपाईँले सिकाइदिनु त के हो यो,
आउँछ मलाई।
यो अन भयो,
तपाईँले पनि बुझ्नु है त्यो, बुझ्नु है त्यो सबै।
यत्तिकै भएन,
ओके।
नानीहरू हेर है सुधार।
तर यो त उहाँको यो हात चल्दैन नि त, यो यतापट्टि राखिदिनु पऱ्यो। होइन यो यता राखिदिनु पऱ्यो,
हो
पछि
पछि गर्ने। ए ल अहिले सिकाइदिनु न त। ल
यो अन अफ गरौँ, अन यति गरेपछि अन भयो, यत्तिको भएको चल्छ।
अब अगाडि बढ्छ। ल बढाउनु त, बढाउनु त तपाईँले उहाँलाई दिउँ। ल ल ल खोल्नु, ल बढाउनु त।
ल
अब घुमाउनु, ए यसो अब यता घुमाउनु, यसो गर्नु पऱ्यो नि त। ल खै त यता यता कसरी घुमाउने त?
हो
यता यत्तिको भयो, उता घुम्यो, उता घुमेको जस्तै यता लगेपछि यता
यहाँबाट त्यहाँ 15 मिनट लाग्छ गेटमा लानलाई। प्रकाश सर, गेटमा लानलाई 15 मिनट लाग्छ, ठुलो काम। विकास गर्दा त्यसै लाग्छ, स्टेजमा लानु मात्रै 20 मिनट लाग्छ।
ल अब जानु त, अब सिधै जानु त, अब सिधै जानलाई त्यो यो पहिला सिकाइदिउँ न।
सिधा जानलाई।
जस्तै यो के रहेछ भने एकछिन म भनिदिन्छु, यो यता गयो भने यता घुम्छ यी, होइन? यता गयो भने यता घुम्छ यी।
Right, right, left, right, left, front, front.
हो, अब सिधा जाने भए सिधा हिँडो यी। ए यो सिधा गयो होइन? ए यसरी सिधा गयो। अब ब्याक जानु भए ब्याक पनि जान्छ यी।
नाइस. धेरै राम्रो हो।
यही खोजेको हो। ल अनि अर्को यो चाहिँ यो भयो होइन, यो अर्को चाहिँ
सुटिङमा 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 जानु, सुटिङ घरमा घरमा यो सुटिङ, यो सुटिङमा सुटिङमा हो।
यो चाहिँ घरमा छेउमा कसैले यो घरमा यताउता चलाउनको लागि चाहिँ यो चाहिँ अलिक टाढा कहीँ जानु पऱ्यो भने यो चाहिँ आफै यो के अरे मेनुअल हो, यो चाहिँ अटोमेटिक हो।
सुटिङमा हो।
हो, यो सुटिङमा लिएर जानु। यो चाहिँ हाम्रो गोकर्ण
बिआइटी इन्स्टिच्युट जोरपाटीमा रहेको उसले चाहिँ गोकर्ण ढुङ्गाना जो राय समाल सँगसँगै
राजेशजीको सहयोगी हुनुहुन्छ गोकर्ण ढुङ्गाना, रोशन होइन, गोकर्ण ढुङ्गाना
ए रोशन
अर्को हुनुहुन्छ है।
हो, उहाँले चाहिँ यो उपलब्ध गराउनु भएको हो।
हस्, thank you, thank you, thank you, thank you, thank you.
यो चाहिँ रजतपट परिवारले उपलब्ध गराएको, हामीले नै उपलब्ध गराएको।
दाइ कस्तो महसुस भइरहेछ? तपाईँले भने जस्तै आयो
बाँच्ने बाँच्ने ठिक, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ क्या, बाँच्न सजिलो हुन्छ,
सर आउनु,
है।
बाँच्न सजिलो हुन्छ, बाँच्न सजिलो हो।
हाम्रो प्रभाकरजी,
शर्माजी, शर्माजी,
उहाँ र उहाँको संस्था छ, त्यो संस्थाले तपाईँलाई 1 लाख रुपियाँ हस्तान्तरण गर्न आउनुभएको छ, हस्तान्तरण गरिदिनु।
ए
ल लिनु।
यो
हाम्रो तर्फबाट। यसै गरी अमेरिकाका एकजना अभिनेता हुनुहुन्छ, नायक हुनुहुन्छ, उहाँले चाहिँ मेरो नाम नभनिदिनु होला भनेर 51,000 रुपियाँ दिनुभएको छ हाम्रो सञ्चारकर्मी अनुप भट्टराई मार्फत।
thank you, thank you.
ल
र दाइलाई यो चाहिँ एकजना हिरो तपाईँलाई एकदम धेरै माया गर्नुहुँदो रहेछ होइन। यो 51,000 छ,
छोडिदेऊ,
Okay.
एकदम गरेँ है।
छोडिदेऊ न अहिले।
यो प्रभाकरजीकोबाट यो अरू पनि उठ्दैछ, हामी अर्को हप्ता त्यो ह्यान्डओभर गर्छौँ है।
Thank you.
ल
म के गरौँ, म के गरौँ, म के गरौँ?
तपाईँ त अब अभिनय गर्ने नि
अभिनय चाहियो मलाई, त्यति हो अभिनय।
अहिले गर्ने होला।
दाइ थोरै अलिकति केही सन्दर्भ छोडिदिनुहोस् त, के हो आज के के भयो?
अब अस्ति हामीले द प्रकाश सुवेदी सोमा चाहिँ यही पछाडि हाम्रो स्टुडियो छ, यहाँ उहाँलाई उहाँको श्रीमती हुनुहुन्छ, दुवैजनालाई चाहिँ अतिथि बनाएर ल्याएका थियौँ, देखिहाल्नुभयो। र त्यो कार्यक्रम प्रसारण भइसकेपछि देश विदेशबाट यति राम्रो प्रतिक्रियाहरू आयो, यति धेरै भावुक हुनुभयो त्यो इन्टरभ्यू हेरेर, र उहाँहरूले चाहिँ ल हामी यो गर्छौँ भनेर यति धेरै सङ्ख्यामा चाहिँ व्हिल चेयरको नाम टिपाउनु भयो। लगभग मलाई लाग्छ 100 जना जतिले चाहिँ हामी व्हिल चेयर दिन्छौँ भन्नुभएको थियो, प्रभाकरजीले पनि व्हिल चेयरै दिन्छु भन्नुभएको थियो। तर हामीले के ठान्यौँ भनेदेखि चाहिँ हाम्रो कार्यक्रममा आउनुभएको छ, व्हिल चेयरको काम चाहिँ हामीले गर्छौँ भनेर उहाँले भने जस्तै व्हिल चेयर चाहिँ रजतपट टिमले उपलब्ध गराएको छ।
हो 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 हो
र एउटा यो चाहिँ हाम्रो महानायक राजेश हमालजीको सहायक हुनुहुन्छ र उहाँ गोकर्ण ढुङ्गाना, उहाँको संस्था छ बिवाइडी भन्ने,
म
बिवाइडी होइन, बिआइटी इन्स्टिच्युट।
बिआइटी इन्स्टिच्युट होइन, त्यो संस्थाले चाहिँ उपलब्ध गराएको हो यो। जस्तै यो चाहिँ उहाँलाई सुटिङमा कहीँ बाहिर जाँदाखेरि चाहिँ अटोमेटिक रूपमा लिएर हिँड्नलाई यो सजिलो हुन्छ भने घरमा छेउछाउमा हिँड्दाखेरि चाहिँ म्यानुअली यो कसैले चाहिँ कसैको सहारामा उहाँ हिँड्न यो सक्नुहुन्छ। र दुईवटा आज हामीले हस्तान्तरण गरेका छौँ र खुसी हुनुहुन्छ के छ?
एकदम अति बात सहिलो सहिलो हो।
म एउटा सानो
ल प्रभाकरजी थोरै भन्नुहुन्छ।
जुन हामीले अहिले 1 लाख रुपियाँ हाम्रो पवनजीलाई, हाम्रो कलाकार साथीलाई हामीले दिन म पायौँ। यो चाहिँ के थियो भने एउटा हाम्रो एउटा फाउन्डेसन हामीले सुरु गर्दैछौँ, एउटा फाउन्डेसन लक्ष्मी माता फाउन्डेसन भनेर सोधेछौँ। यसमा चाहिँ हाम्रो मदन थापा भन्ने तपाईँको हलमा चाहिँ उहाँको एउटा फिल्म चलाउनु भएको छ तपाईँले पहिला।
होला।
यो उहाँ चाहिँ अहिले अमेरिकामा बसोबास गर्नुहुन्छ र उहाँ म मिलेर होइन, या हामीले मिलेर चाहिँ एउटा फाउन्डेसन खोलेर चाहिँ एउटा यस्तै कला, भाषा, साहित्य, सङ्गीतका कलाकारहरूलाई चाहिँ हामीले वर्षमा एकचोटि 1 लाख रुपियाँ पुरस्कार दिएर सम्मान गर्ने भनेर अगाडि बढेका छौँ। यो हाम्रो दर्ता पनि भएको छैन, दर्ता हुँदैछ, दर्ताको प्रोसेसमा छ। त्योबाट हाम्रो मदन थापाजी र मेरो उहाँ भर्जिनियामा बस्नुहुन्छ र उहाँको तर्फबाट हामीले यो हस्तान्तरण गऱ्यौँ र जसमा उहाँका पिता हाम्रो रामबहादुर थापाजीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँको श्रीमती बिमला सिंहलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँको कान्छी आमा रेवती थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो संस्था हामीले सुरुवात गऱ्यौँ, पहिलेदेखि गर्दै आएका थियौँ र अहिले पवनजीलाई गर्न पायौँ। पवनजी र म रङ्गमञ्चमा सँगै काम गर्ने मान्छे पनि हौँ र उहाँ म पोखरीको म खालि यो कुवाको कुवा भएँ, उहाँ समुद्रतिर लाग्नुभयो।
ए धेरै भयो, धेरै भयो, धेरै भयो।
समुद्रतिर गर्दाखेरि नियतै यस्तो रहेछ, ईश्वरको नियत यस्तै रहेछ। तपाईँ चिन्ता नगर्नुहोस्, प्रकाशजी जस्ता मान्छे तपाईँको साथमा हुनुहुन्छ, हामी तपाईँको साथमा छौँ, तपाईँलाई जे गर्नुपर्छ हामी गर्छौँ।
उहाँ त Okay, thank you, thank you, thank you.
Thank you.
र यो आज चाहिँ हामीले एउटा यो व्हिल चेयर हस्तान्तरण गर्ने क्रममा चाहिँ होइन म नगदै सहयोग गर्छु भन्नुभयो र यो हस्तान्तरण गरेको हौँ। र धेरै साथीभाइहरूले, धेरै शुभेच्छुकहरूले चाहिँ अरू धेरै रकमहरूको हामीलाई चाहिँ प्रस्ताव पठाउनु भएको छ। मलाई लाग्छ आगामी साता यसै गरी फेरि हामी त्यो रकम एकमुष्ट रूपमा हस्तान्तरण गर्नेछौँ। र अहिले पनि हाम्रो प्रकाश गुरुले पनि आजै यहाँ अहिले आउँदै हुनुहुन्छ, उहाँले पनि हस्तान्तरण गर्ने कुरा छ। पवित्रा बहिनी कहाँ जानुभयो? र यस्ता धेरै रकमहरू चाहिँ सङ्कलन हुने क्रममा छन्।
कुमामी कुमामी
दाइ जस्तो हामीले एउटा के सुन्यौँ भने घर लिलामी हुँदैछ अरे, के हो कस्तो, यसलाई कसले भन्न सक्छ?
हो।
खै श्रीमती
ऊ म्याम म्याम किस्ता मैंने किस्ता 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 उहाँले
एकछिन एकछिन आउँदै हुनुहुन्छ।
अहिले मलाई भनेको कुरो भन्नु नि,
दाइ जस्तो अब यो ब्याङ्कको कुराहरू छ नि, लिलामी भयो भन्ने कुराहरू होइन थाहा भइरहेछ, के हो अलिकति डिटेलमा भाउजूले भनिदिनु न, दाइले भन्दा पनि।
त्यही त अस्ति हाम्रो कार्यक्रममा यो ब्याङ्कको लिलामी सम्बन्धी चाहिँ हामीले सुनेका थिएनौँ। अलि यो जब कुराहरू आउँदै गर्दाखेरि चाहिँ घर जुन कपनमा छ त्यो घर पनि लिलाममा परेको छ भन्ने हामीले जानकारी पायौँ। बाँकी कुरा उहाँले भन्नुहुन्छ।
हजुर नमस्कार।
अगाडि हेरेर भन्नु न।
अब ब्याङ्कको कुरा चाहिँ के भने अहिलेसम्म मैले किस्ता हालिराखेको थियो। अहिले चाहिँ मैले किस्ता हाल्न नसकेको। अनि 14,200 14,200 हाल्न पनि मैले सकिनँ। अनि त्यहाँबाट मम्मीले हरिवन सरलाईबाट म यसरी मिलाउँछु नि, म यसो गर्छु नि भनेर मलाई कतिन्जेली मलाई झुटो आश्वासन देखाउनु भयो। म 8 धुर बेच्छु, 10 धुर बेच्छु, म मिलाउँछु भन्दा कहिल्यै मिलाइदिन सक्नु भएन। अनि मैले अस्ति भने हवस् आमा हुनिदिनुहोस्, चुप लाग्नुहोस्, अब जे गर्छु मेरो म आफै गर्छु भनेर अनि म यतापट्टि लागिसकेको हो। अनि मेरो अहिले ब्याङ्कको चाहिँ कति 11,14,200 रुपियाँ बाँकी चाहिँ तिर्नुपर्ने छ।
कुन ब्याङ्कमा छ?
नबिल ब्याङ्कमा,
नेभी
नभए कुन शाखामा छ?
यो माथि मेरो रामहिटीमा छ।
तपाईँले योभन्दा अगाडि सबै किस्ताहरू तिरेको छ कि छैन?
छ कन्टिन्यू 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 कन्टिन्यू।
मैले योभन्दा अगाडि तिरिसकेको छु। यो कन्ट्रोलको वैशाखसम्मको चाहिँ मैले अस्ति गएर 20,000 हालेँ, अस्ति अस्ति
वैशाखसम्मको तिरेको छ
खाइन खाइन खाइ खाइन खाइ।
गरेर मैले सकेसम्म मैले गरेको छु।
भनेपछि 11 लाख रुपियाँ भयो भने त्यो पनि
त्यो भइरहेछ। अब जे हुनु भगवान् भरोसा।
अरू केही
अरू अब दाइ अब चाहिँ के छ त अब यसको प्रक्रिया, अब हामीले के गर्छौँ त? अब मेन कुरो त उहाँले यो जात्रा गर्नु,
होइन? आज यो शुभारम्भ भयो। जस्तै उहाँले के भन्नुभएको थियो भने टटकारो रूपमा अहिले हामीलाई चाहिँ व्हिलचेयर चाहियो भन्नुभएको थियो, त्यो आज हामीले पुरा गऱ्यौँ होइन। र अब रकमको कुराहरू आउँदैछ, जस्तै आज प्रभाकरजीले गर्नुभयो, हाम्रो एकजना अभिनेताले पठाउनु भएको छ।
मेन
यसै गरी हाम्रो पवित्रा बहिनी मार्फत चाहिँ हाम्रो प्रकाश गुरु आउँदै हुनुहुन्छ,
यो दुईवटा व्हिलचेयर चाहिँ एकजना बिआइटीबाट हो भने यो चाहिँ रजतपटबाट हो।
यो रजतपट टिमको तर्फबाट हो।
ए रजतपट टिमको तर्फबाट आधुनिक व्हिलचेयर।
हजुर,
हो
हजुर, यो कति किलोमिटर कुद्छ, के छ के छ?
यो चाहिँ उहाँ प्राविधिक आउनुभएको छ, उहाँले भन्नुहुन्छ।
1 1 चार्ज।
4 साल
यो
हजुर, यो इन्डियन भिस्को भन्ने कम्पनीको हो। हजुर, यसलाई चार्ज फुल गरेपछि 15 देखि 20 किलोमिटरसम्म कुदाउन सक्नुहुन्छ। चार्ज चाहिँ नसिधाउनु होला, चार्ज चाहिँ 4-5 घन्टा राखिदिँदा हुन्छ।
चार्ज चाहिँ कति घन्टामा?
हजुरले 10-12 किलोमिटर चलाउनु भयो भने त्यसपछि बेलुका ल्याएर 4-5 घन्टा चार्जमा राखिदिनु होला।
र प्रकाश गुरु
चार्ज चाहिँ यसबाट देखाउनु,
बढी बढी हुँदा बढी हुँदा बढी हुँदा।
र यसै गरी प्रकाश गुरु पनि आउनुभएको छ।
केही फरक पर्दैन।
उहाँले पनि यो कुरा थाहा पाइसकेपछि चाहिँ पवित्रा बहिनी मार्फत चाहिँ म पनि सहयोग गर्छु उहाँलाई भनेर चाहिँ आउनुभएको छ। आफै आफै हस्तान्तरण गर्नुहुन्छ
व्हिलचेयरमा राखिदेऊ न माइक यार।
प्रकाश गुरु।
नेपाल तान्त्रिक झाँक्री सङ्घ मेरो व्यक्तिगत तर्फबाट 30,000
30,000 प्रकाश गुरुले 30,000 रुपियाँ दिनुभएको छ।
Thank you,
केही भन्नुहुन्छ?
सुस्वास्थ्यको कामना गर्छु।
यो पैसा त माथि
सुस्वास्थ्यको कामना गर्छु, चाँडै निको होस्।
धन्यवाद धन्यवाद।
यो सबैलाई भइपर्ने कुराहरू हुन्।
हो
आज तपाईँलाई मात्र होइन, धेरैजनालाई परेको छ। यो दुःखद घडीमा म चाहिँ के भन्न चाहन्छु भने चाँडै निको होस्, भगवान्ले रक्षा गरून् है। मानवीय सेवा नै धर्म हो। हामीले दिन्छौँ गरिदिन्छौँ भन्ने कुराभन्दा पनि दुःख परेको मान्छेलाई सहयोग गर्नु ठुलो कुरा हो।
हो
आश्वासन दिने, झुटो आलोचना दिने धेरै हुन्छ समाजमा, तर हामी चाहिँ कसैलाई झुटो आश्वासन पनि दिँदैनौँ, गर्छौँ भनेपछि गर्छौँ। र पवित्रजीले फोन गरेर मलाई जुन समाचार सुनाउनु भयो, तपाईँले आएर सहयोग गरिदिनु न भनेपछि उहाँको भिडियोहरू प्रायः जस्तो हामीले सानैदेखिबाट फिल्महरू हेरिरहेको छौँ।
हो
उहाँहरूले हरेक गरेको कार्य कामहरू एकदम खुसी लाग्थ्यो, तर आज यो स्थितिमा आउँदाखेरि चाहिँ हामीलाई एकदम दुःख छौँ, दुखित छौँ।
59 59 59 सालदेखि 59 साल
59 साल भनेपछि त अनि विगत लामो समयदेखिबाट कलाकारी क्षेत्रमा कलाकार भनेको राष्ट्रको गहना हो, हामी सम्मान गर्छौँ।
22 गहना हो, त्यो गहना हो,
अब राष्ट्रले देशले सम्मान नगरे पनि हामीले सम्मान गर्नुपर्छ। उहाँको दुःखमा म मात्र होइन कि हजारौँ लाखौँ एकदम दुखित छ। चाँडै निको होस् हजुरलाई, सुस्वास्थ्यको कामना गर्छु।
निको हुन्न निको हुन्न।
हस्पिटल जानु होला, राम्रो उपचार गर्नुहोला। केही समस्या परेमा नेपाल तान्त्रिक झाँक्री सङ्घ र म प्रकाश भुजेल यति मात्र, आज 30,000 मात्र होइन कि भन्नु मात्र, हामी योभन्दा धेरै सहयोग गर्न पनि तयार छौँ। Thank you, thank you so much.
Thank you thank you thank you.
के भन्नुहुन्छ? केही भन्नु छ?
दाइ जस्तो यो गीता नेपालजीले अलिकति आपत्ति जनाउनु भयो होइन, भाउजू पनि त बस्दिनु होला, त्यो ट्याक्सीमा पठाएको थियो सायद छुट्यो होला भनेर भन्नुभएको थियो, के हो कुरो?
बस्ने ऊ छ कहाँ खोइ छ
पठाउनु भएको थिएन, पठाउनु भएको थिएन।
खोइ छ खोइ त
म उहाँ हुलचेयर लिन भनेर गएको थियो, उहाँको सुटिङहरू चलिरहेको बेलामा उहाँ लिन जाँदाखेरि के भन्यो भनेदेखि मलाई दाइलाई मैले उहीँ पठाइसकेको छु, मसँग छैन भन्ने कुरा गर्नुभयो।
पुले पुले पुले
अनिखेर पछि बेलुका आएर फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई तल चौकी लान्छुसम्म भन्नुभयो मलाई।
ओ हो भन्नु हो गीताजी महान महान मान्छे महान मान्छे महान मान्छे
अनि ल अब ढुक्क लाग्यो भनेर उहाँलाई मैले कराएर अनि छोडेको हो।
जस्तो बेचेर खाइस् भनेर पनि आरोप लाउनु भएको भएछ
हो
मैले भनेको छैन त्यो, होइन छैन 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 भनेको त नभएको कुरा गरे होइन, मैले भनेको छैन।
तपाईँले, बेचेर खाइस् कहाँ खाइस्, उहाँले त्यही इन्टरभ्यू दिइराख्नु भएको छ हो।
कस्तो कथा होइन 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 होइन, नचाहिने कुरा चाहिँ कसैले पनि बोल्नु
अनि ट्याक्सीमा पठाएको थिएँ छुट्यो होला भनेर भनिराख्नु भएको छ।
हो
हुँदैन। झुटो कुरा बोले हो। ट्याक्सीमा पठाएको पनि होइन, उसलाई बेचेर खाएको छैन, मलाई चाहिँ सिधै चौकी लान्छु भनेको थियो उसले।
हो हो भने
ए
अनि
ठिकै छ, जे होस् अब व्हिलचेयर आइसकेको छ होइन।
ठिक छ, होइन क्लियर पनि
जेसुकै होस् अब भगवान् भरोसा, अब
एउटा हरायो दुइटा
गराइदिनु पऱ्यो नि।
जेसुकै अब गए
आयो नि त, एउटा
एउटा हरायो।
सक्यो, अब त्यो गीता नेपालपट्टि नजाउँ, अब त्यो गए सक्यो।
हरायो दुइटा आएको छ।
राम्रो राम्रो उसको राम्रो
अर्को सामानहरू खै,
लु लु लु
उसको
अर्को
भयो भयो भयो, चुप लाग्नु,
उसको
सामान आएको छ फेरि।
त्यो गीता नेपालपट्टि नजाउँ।
यो कसले?
यो अलिकति क्यासहरू पनि छ, म अहिले भन्छु। यो फ्यामिली वेयर यो चाहिँ सबै अस्ति यहाँ सुटिङमा नै आउनु भएको थियो नि, दिपेन्द्र अर्याल, एउटा नयाँ गीत लन्च गर्दै हुनुहुन्छ उहाँले, उहाँको पूर्णिमा ट्रेडर्स भन्ने लुगाको छ, यो अहिले दिनुभएको छ। अनि पछि फेरि अरू थपथाप म अरू सेटहरू पनि घरमा आएर उपलब्ध गराउँछु भन्नुभएको छ।
के के छ यसमा?
यो सेटहरू चाहिँ उहाँको लागि, म्यामको लागि, बच्चाको लागि।
ए ए यो चाहिँ कपडाहरू रहेछ।
अनि अरू सेटहरू चाहिँ म छुट्टै उपलब्ध गराउँछु भन्नुभएको छ। अनि आएको म क्यासहरू चाहिँ म यहाँ म्यामलाई मैले बुझाइसकेको छु।
ए कति आएको छ?
Thank you so much दाइ, एकदम राम्रो काम गरिराख्नु भएको छ, सधैँभरि साथमा छौँ, कहिलेकाहीँ
एकदम म सम्झिन्छु, मैले पवित्र बहिनीसँग कुरा गरेको छु,
गरेर
thank you.
हामी चाँडै चाँडै हामी भेट्छौँ
लस्सी
हस् हुन्छ हुन्छ, म अनि अलिकति
है। ए
लस्सी क्या
पत्रकार सम्मेलन छ।
ल हस् हस्, ए ल हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
भाइ, लस्सी लच्ची लच्ची
एउटा टेलिभिजन कार्यक्रममा यस्तो संवाद गर्न सक्दा कस्तो महसुस गर्छ तपाईँलाई सोध्नु यताबाट गरेर हुन्छ भन्नुहुन्छ।
यसमा वीरेन थारू
एकछिन ल दाइ, माइक यहाँ राख्नु।
ए हुन्छ। यसमा चाहिँ Prakash sir, Prakash sir, Prakash sir,
Thank you.
Prakash sir urgent भएको, प्रकाश सर अर्जेन्ट भएको हुनाले मैले सानो सानो एमाउन्टहरू मेरो क्युआरमा आएको चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरिसकेको डिटेल अहिले भन्दैछु म। अनि यो चाहिँ मलाई हजुरकै क्युआर उपलब्ध गराइदिनु होला, अलि राम्रै गरिदिनुहोस् भनेपछि वीरेन थापा युएसएबाट हामीले उहाँलाई यहाँको डिटेल, तपाईँको डिटेल पठाएपछि उहाँले 1 लाख रुपियाँ पठाउँछु भन्नुभएको छ युएसबाट।
पठाउँछु भन्नुभएको छ, आएको छैन।
होइन आउँछु, डिटेल चाहिँ मैले प्रकाश सर मार्फत गर्नु भनेको थिएँ कि अहिले
होइन अहिले कसको आएको छ त्यति भन्नु नि, आएको मात्र भन्नु।
आएको मात्र भन्नु न,
आइसकेको चाहिँ जस्तो अघि उहाँ घरमा लिन जाँदा हाम्रो गोपालमान जोशी मार्फत उहाँ माधव कार्कीले हस्तान्तरण गर्नुभयो
क्यास
कति? 25,000 आइसक्यो होइन?
25,000 रुपियाँ होइन। अनि कोही च्यानल गेट, कोही अब व्हिलचेयर भन्दै आउनुभएको थियो, मैले प्रकाश सर मैले सल्लाह गरेर एउटालाई भाग नपारौँ
क्यास आयो।
तपाईँ स्पष्ट भनिदिनु न।
न, त्यो रोकिदिएर होइन त्यो रोकिदिएपछि नवराज मैनालीले उहाँले व्हिलचेयरलाई धेरै आएको थियो कि त्यसलाई क्यासमा कन्भर्ट गर्नुभयो।
आएको
नवराज मैनालीले 10,000 हिजो उहाँलाई हाम्रो म्यामलाई हस्तान्तरण गर्दै जानुभयो। सानो सानो पनि मैले टिप दिएको छु, एकजनाले पठाउनु भयो, नाम के हो नाम पनि भन्न चाहनु भयो, 1,000 पठाउनु भएको थियो, मैले दिइसकेँ।
यो कति हो?
करुणा परियार स्टुडेन्टले अब व्हिलचेयर आइसकेको छ भने मैले भक्तपुरबाट 5,000 पठाइदिएको छु भन्नुभयो, त्यो उहाँलाई हस्तान्तरण गरिसकेँ। टिकाबहादुर सिन्धुलीले हिजो ठिकै छ अब धेरै नसके पनि म शुभचिन्तकको रूपमा भनेर 3,000 रुपियाँ पठाइसक्नु भएको छ, त्यो मैले दिइसकेँ। अनि त्यसपछि शुभेच्छा
सिन्दुर सिन्दुरी
महिनाले
मैनाली, हाम्रो गोपालराज मैनालीको होइन, पहिलो आएको चाहिँ यो नातिनी, उहाँले उहाँसँग कुरा गरिकन भिडियो कल मार्फत 5,000 त्यो उहाँले पाइसक्नुभयो।
हो, नातिनी नातिनी
अनि त्यसपछि एकजना हजुरले उहाँसँग आउने क्रम छन्। अनि यो रेणुका, उहाँले रेणुका बस्नेतले चितवनबाट 5,000, त्यो उहाँले चाहिँ
5,000, रेणुका बस्नेतले 5,000, हाम्रो शुभेच्छा मैनालीले 5,000, टिका बहादुर सिन्धुलीबाट 3,000, करुणा परियार भक्तपुरबाट 5,000 र एउटा नाम नभन्ने शर्तमा 1,000, नवराज मैनालीले 10,000 र गोपाल जोशी माधव कार्कीका तर्फबाट 25,000 रुपियाँ।
रेणुकाको चाहिँ टिका रहन्छ।
हो।
यहाँ रेणुका लिस्टमा चाहिँ म राखौँला 5,000।
र यो रकम चाहिँ सिधै हामीले जुन स्क्रिनमा नम्बर दिएको थियौँ र उहाँ भाउजूको नाममा चाहिँ जम्मा भएको छ।
अच्छा,
र बाँकी चाहिँ अर्को हप्ता हामी जति रकम जम्मा हुन्छ हामी अर्को हप्ता रजतपुरमा पुर्याइदिन्छौँ।
मैले रजत पटको उहाँ सर मार्फत क्युआरमा आएको छु मैले। हस्।